त्यो फाइदा के थियो भने त्यो दुईटै पति पत्नी सँगै हुर्किन्थे र यिनीहरू एकअर्कालाई अलग हुन् भन्ने ठान्दै ठान्दैनथे। झगडै गरे पनि त्यो झगडा केटाकेटीको झगडा जस्तो हुन्थ्यो, तत्काल गर्यो झगडा सकियो, त्यो सँगै पनि भन्न मिल्दैन। करिब करिब एउटै आत्माको रूपमा बाँच्ने आदतको विकास हुने गर्थ्यो। त्यो बाल विवाहको फाइदा हो। अरू धेरै बेफाइदा छन्। त्यो यो फाइदालाई चाहिँ अहिलेको विवाहमा लिएर आउनुहोस् न। अहिले के भयो भने हुर्के बढेपछि विवाह गर्ने, प्रेम विवाह गर्ने, परिपक्व भएपछि विवाह गर्ने, शिक्षित भएपछि आफ्नो आम्दानी भएपछि विवाह गर्ने, यसका धेरै फाइदाहरू छन्। तर एउटा सबभन्दा ठुलो बेफाइदा के छ भने बाल विवाहमा अहङ्कार नबढिकन विवाह हुन्थ्यो, यहाँ चाहिँ अहङ्कार परिपक्व भएपछि विवाह हुन्छ। मुख्य समस्याको जरो अहङ्कार हो। त्यसले अरूलाई मन नपराउने, सानो सानो कुरामा आफ्नो निजी ठाउँ खोज्ने, प्राइभेट स्पेस खोज्ने, त्यसपछिको आफ्नो अहङ्कार छ, स्वार्थ छ, आफ्नो रोजाइ छ, ती सबै कुराहरू एक ठाउँमा आउन थाल्छन्। त्यसकारणले विवाहपूर्व ध्यान गर्नुहोस्, ध्यान सिक्नुहोस् र निस्वार्थ प्रेम गर्न सिक्नुहोस्।